नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रमले विशेष गरी एउटा यस्तो सन्दर्भलाई अगाडि ल्याउने गर्दछ जुन चर्चामा त आउँछ तर त्यसका कतिपय पक्षहरूका बारेमा गम्भीरताका साथ चर्चा भएको हुँदैन। यसै सन्दर्भमा आज हामी एउटा यस्तो विषयको उठान गर्न लागेका छौँ जुन तपाईँ हामी हरेक व्यक्तिको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। एउटा स्वाभिमान सहितको जिन्दगी बाँच्नको निम्ति र एउटा आफूले टेकेको जमिन मेरो हो भन्ने अथवा मैले ओत लागेको छहारी मेरो हो भन्नेदेखि लिएर जीवनयापनका हरेक क्षणमा आवश्यक पर्ने यो सन्दर्भ आज हामीले चर्चामा ल्याउन लागेका छौँ। एउटा व्यक्ति र राष्ट्रको बीचमा कानुनी सम्बन्ध स्थापना गर्नको निम्ति जुन एउटा सर्वोच्च दस्तावेज हुन्छ त्यसलाई हामी नागरिकता भन्छौँ। आज हामी नागरिकताका प्रावधानहरूका बारेमा एउटा यस्तो विषयलाई उठान गर्नेछौँ जसलाई हामी हाम्रो कार्यक्रममा जहिले पनि प्राथमिकता दिँदै आएका छौँ। त्यो हो महिला अथवा यसमा लैङ्गिकताको पक्ष कस्तो छ। हामीलाई थाहा छ हाम्रो देशमा नागरिकता सम्बन्धी ऐन 2063 छ। यसमा संविधानको जुन एउटा मर्म छ, संविधानले अगाडि ल्याएका जुन सन्दर्भहरू छ त्योभन्दा फरक भयो है भनेर यसलाई संशोधनको निम्ति प्रस्ताव गरिएको थियो र यसलाई राज्य व्यवस्था तथा सुशासन समितिले पनि एउटा पारित गरेर यसमा भएका संशोधनहरूलाई पारित गरेर अगाडि ल्याइसकेको अवस्था छ र यो अहिले प्रतिनिधि सभामा आइसकेको भन्ने कुरा हामीले समाचारहरूमा पनि सुनेका छौँ। र एउटा सन्दर्भ हामीले यहाँ के चर्चामा ल्याउनु आवश्यक छ भन्दा हामीले भन्यौँ नागरिकता अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो, यो मानवाधिकारका दृष्टिले पनि हेर्नुपर्ने विषय हो। तर जब जब नागरिकताको प्रसङ्ग अगाडि आउँछ तब तब यो मानवाधिकारका दृष्टिले भन्दा पनि राजनीतिक मुद्दाको रूपमा अगाडि आउने गर्दछ। कुन पार्टीले देशलाई चलाइरहेको छ अनि कसको भोट कहाँनिर निर्धारण गर्दछ भन्ने आधारमा नागरिकताका कुराहरू अगाडि आउने गर्दछन्। यसै सन्दर्भमा जुन अहिले राज्य व्यवस्था तथा सुशासन समितिले जुन एउटा दस्तावेजलाई अगाडि ल्याइसकेको छ त्यो नागरिकता सम्बन्धी विधेयक महिला अथवा लैङ्गिक दृष्टिकोणले कति सशक्त छ, यसले महिलालाई कति न्याय गर्न सकेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र यो चर्चाको निम्ति अत्यन्तै उपयुक्त व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ जसले लामो समयदेखि महिला र कानुनका क्षेत्रमा आफ्नो विज्ञता प्रस्तुत गर्दै आउनुभएको छ। हामी उहाँलाई महिला अधिकार कर्मी पनि भन्न रुचाउँछौँ। उहाँ अधिवक्ता हुनुहुन्छ पेसाले, सबिन श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद आरतीजी।
हजुर नमस्ते। सबैभन्दा पहिला त थोरै प्राविधिक कुरा गर्छु म। जस्तो एउटा 63को नेपालको कानुनको कुरा ल्याएँ मैले, 72को संविधान भने अनि अलि नमिलेको हुनाले एउटा विधेयक प्रस्तुत भएर अहिले अगाडि बढेको छ भन्ने एउटा प्राविधिक कुरा छ नि, छोटकरीमा यो कुराबाट सुरुवात गर्न खोजेँ मैले।
यो जुन हाम्रो चाहिँ नेपाल नागरिकता ऐन 2063 छ, यो चाहिँ तत्कालीन 63 सालको अन्तरिम संविधानको मर्म अनुसार चाहिँ बनेको छ। र जुन 2072 सालमा नयाँ संविधान आयो, नयाँ संविधान चाहिँ 63को अन्तरिम संविधानभन्दा कतिपय दृष्टिकोणबाट प्रगतिशील छ। तर संविधानमा त्यो व्यवस्था आएपछि त्यसको कार्यान्वयनको लागि चाहिँ संविधान मुताबिक ऐनको संशोधन हुनुपर्ने। तर 72मा संविधान आइसकेपछि पनि लगभग अहिले त 5 वर्ष हुन लाग्यो होइन, त्यो नागरिकता सम्बन्धी ऐनमा संशोधन हुन सकेन। र 2075 सालमा चाहिँ 72 सालको संविधान अनुरूप नागरिकता सम्बन्धी ऐनमा संशोधन गर्नलाई यो विधेयक लिएर आएको हो, जुन चाहिँ लामो समयसम्म करिब 2 वर्षसम्म चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा थियो भने अहिले त्यो समितिबाट चाहिँ प्रतिनिधि सभामा आएको छ।
आएको छ। यो प्राविधिक कुरा भयो। अब यो भित्र के छ भन्ने विषयमा कुरा गर्छौँ, किन भन्दाखेरि कानुन भन्ने सन्दर्भ जहिले पनि मानिसको जीवनसँग छुन्छ र मानिसको जीवनलाई अझ बढी उत्कृष्ट सहज बनाउनको निम्ति नै कानुनको निर्माण भएको हुन्छ। यसै सिलसिलामा सबैभन्दा पहिला यो थोरै यो संविधानको थोरै यो अलिकति मैले मानवाधिकारको दृष्टिले कुरा गर्न खोजेँ। संविधानको कुन बुँदाको आधारमा टेकेर यहाँ संशोधन हुनुपर्छ भन्ने चर्चा चलेको थियो प्रस्तावको कुरामा? हजुर।
विशेष गरी संविधानले के गरेको छ भन्दाखेरि नागरिकता सम्बन्धी एउटा छुट्टै भाग नै संविधानमा छ। र संविधानमा पहिलोचोटि चाहिँ यो संविधानको धारा 10 ले के गर्यो भन्दाखेरि नागरिकतालाई चाहिँ अधिकारको रूपमा चाहिँ व्याख्या गरेको छ। धारा 10 ले के भन्यो भन्दाखेरि प्रत्येक नेपालीलाई नागरिकता प्राप्त गर्ने हक हुनेछ भनेर यो चाहिँ संवैधानिक हकको रूपमा पनि राखेको छ। र योभन्दा अगाडि के थियो भन्दाखेरि चाहिँ तपाईँको बाबु वा आमा नेपालको नागरिक छ भने नागरिकता पाउने भन्ने व्यवस्था चाहिँ थियो संविधानमा, 63 सालको संविधानमा। तर बाबुको हकमा चाहिँ त्यहाँ कुनै पनि प्रतिबन्धात्मक वाक्यांश नराखिकन आमाको हकमा चाहिँ तर विदेशीसँग बिहा गर्ने महिलाको हकमा चाहिँ अङ्कृत मात्रै दिन पाउँछ भनेको थियो, जसले गर्दाखेरि 63 सालको संविधान चाहिँ नेपाली पुरुषसँग बिहा गर्ने नेपाली महिलाले मात्रै दिन पाउने हिसाबमा चाहिँ त्यसको व्याख्या चाहिँ हुन गइरहेको थियो। र त्यो समस्या जुन चाहिँ नेपाली आमाबाट जन्मेका सन्तानहरूलाई नागरिकता दिने जुन समस्या छ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ 72 सालको संविधानमा चाहिँ हुन त त्यो अझै पनि विभेदकारी छ केही हदसम्म, हजुर।
त्यसमा म एकछिनमा आउला। हजुर।
तर के भन्दाखेरि पुरानो संविधानभन्दा प्रगतिशील के भयो भन्दाखेरि चाहिँ नेपाली महिलाको नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध छ भने पनि वंशज दिन पाउने, नेपाली महिलाको विदेशी पुरुषसँग चाहिँ वैवाहिक सम्बन्ध छ भने अङ्कृत दिन पाउने। र अर्को एउटा नयाँ त्यसमा के थपियो भन्दाखेरि नेपाली महिला र बाबु पहिचान भएको छैन भने पनि वंशजको नागरिकता दिन सकिने भन्ने व्यवस्था चाहिँ थपियो।
यो स्वघोषणाको कुरा ल्यायो होइन यसले?
हजुर, त्यसमा चाहिँ संविधानमा चाहिँ दिन पाइने भन्ने भयो। तर कसरी दिने भन्ने कुरा गर्दाखेरि चाहिँ जुन ऐनमा संशोधन विधेयक आयो, विधेयकले चाहिँ प्रारम्भिक रूपमा के लिएर आयो भन्दाखेरि विधेयकको प्रारम्भिक मस्यौदा जुन चाहिँ सरकारले संसदमा पेश गरेको थियो त्यसमा चाहिँ नेपाली आमाले बाबु पहिचान नभएको चाहिँ पुष्ट्याइसहितको एउटा चाहिँ चित्त बुझ्दो होइन स्पष्टीकरण दिनुपर्ने भन्ने चाहिँ विधेयकको चाहिँ एउटा प्रारम्भिक जुन चाहिँ संसदमा पेश भएको विधेयकको प्रारम्भिक मस्यौदा थियो भने त्यो चाहिँ अलिक महिलालाई चाहिँ अपमानजनक भयो, यो पुष्ट्याइ भनेको के हो होइन, अनि फेरि यो जिल्ला प्रशासनलाई कसरी चित्त बुझ्दो गर्ने यो अलिक भएन भनेपछि चाहिँ त्यसलाई चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले अलिक संशोधन गरेर स्वघोषणालाई आधार मान्ने, यो चाहिँ मेरो चाहिँ बाबु पहिचान भएको छैन भन्ने महिलाले स्वघोषणा गरे पनि त्यसलाई आधार मान्ने। र त्यसमा थप अहिले राज्य व्यवस्था समितिले के पनि गर्यो भन्दाखेरि नागरिकता लिने बेलासम्म कथम कदाचित त्यस्तो आमा रहनु भएन भने नागरिकता लिने व्यक्तिले नै ठिक भएन भने जो नागरिकता प्राप्त गर्ने जो चाहिँ अब 16 वर्ष उमेर पुगेको व्यक्ति छ उसले आफैले पनि बाबु पहिचान नभएको भनेर स्वघोषणा गर्न सक्ने भन्ने प्रावधान चाहिँ अहिले प्रस्ताव गरेको छ।
अथवा उहाँको मानसिक अवस्था अलि फरक भयो भने होइन? त्यसै गरिकन पहिलाको प्रावधानमा जस्तो कुनै एउटा महिलाले विदेशी पुरुषसँग विवाह गरिसकेपछि आफ्नो देशको नागरिकता, नेपालको नागरिकता त्याग्नुपर्ने भने जस्तो एउटा प्रतिबन्धात्मक वाक्यांश थियो, अहिले त्यो पनि हटाएको छ भन्ने सुन्नमा आएको छ, यो कस्तो हो?
हजुर, यो चाहिँ एकदमै यो संविधानसँगै बाझेको प्रोभिजन थियो। किन भन्दाखेरि संविधानले के भनेको छ भन्दाखेरि नेपाली आमा बाबुको सन्तान छ भने ऊ वंशजको नागरिक हुन्छ, चाहे त्यो पुरुष होस् चाहे महिला होस्। त्यसले के भनेको छैन भन्दाखेरि पुरुष र महिलामा केही विभेद गरेको छैन होइन। र विवाह गरेकै अवस्थामा चाहे पुरुषले विदेशीसँग बिहा गरोस् वा महिलाले विदेशीसँग बिहा गरोस्, बिहा गरेकै यो कारणले गर्दाखेरि चाहिँ नागरिकता गुम्ने प्रावधान चाहिँ छैन संविधान अनुसार। तर यो 2063 को जुन नेपाल नागरिकता ऐन थियो त्यसको दफा 8 मा चाहिँ के व्यवस्था थियो भन्दाखेरि कुनै पनि नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको खण्डमा चाहिँ त्यस्तो महिलाले नेपाली नागरिकताको निवेदनै दिन नपाउने भन्ने एउटा प्रतिबन्धात्मक वाक्यांश थियो। र त्यसले व्यवहारमा के गर्यो भन्दाखेरि नेपाली महिला जो चाहिँ जसको चाहिँ बाबु आमा नेपाली छ विदेशीसँग बिहा गर्यो भने चाहिँ नेपालीको वंशजको नागरिक भनेर संविधानले मान्ने, तर के भन्दाखेरि चाहिँ नागरिकताको लागि चाहिँ निवेदनै पनि दिन नपाउने अवस्था थियो। त्यसलाई सम्बोधन गर्दैन त्यसमा पनि एउटा समानताको प्रावधान आउनु पर्यो भनेर अहिले चाहिँ समितिको प्रतिवेदनमा के आएको छ भन्दाखेरि चाहिँ चाहे नेपाली पुरुष होस् चाहे नेपाली महिला होस् विदेशसँग बिहा गरेको छ भने नेपालको नागरिकताको लागि चाहिँ निवेदन दिन पाउने समान प्रावधान ल्याएको छ। तर त्यसरी विदेशसँग बिहा गरेको स्थितिमा चाहिँ विदेशको नागरिकता लिएको छुइनँ भन्ने कुरा चाहिँ प्रमाण पेश गर्नुपर्ने भनेर अहिले चाहिँ नेपाली पुरुष नेपाली महिला दुवैलाई समान प्रावधान चाहिँ प्रस्ताव गरेको छ।
अनि अर्को कुरा, जस्तो यदि कुनै नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्नुहुन्छ भने उहाँले जन्मेको सन्तानलाई जुन नागरिकता दिने कुरा थियो नि, पहिला चाहिँ नेपालमै जन्म भएको हुनुपर्ने बच्चाको भन्ने थियो, अहिले त्यो प्रतिबन्ध पनि हटाइएको छैन यसमा?
हजुर, यो चाहिँ अब संविधानले नै यसलाई चाहिँ संशोधन गरेको छ। पहिला चाहिँ त्यसरी चाहिँ विदेशी बाबु र नेपाली आमा भएको चाहिँ नेपालमा जन्म भएको आधारमा मात्रै यो के अरे अङ्कृत नागरिकता दिने भन्ने व्यवस्था थियो भने अहिले चाहिँ यो जन्म नेपालमै हुनुपर्छ भन्ने छैन, जहाँसुकै जन्म भए पनि दिने भन्ने व्यवस्था आएको छ भने त्यसमा अझ थप प्रावधान के पनि आएको छ भन्दाखेरि चाहिँ त्यस्तो विदेशी बाबुले नागरिकता प्राप्त गर्ने बेलासम्म, बच्चाले नागरिकता प्राप्त गर्ने बेलासम्म चाहिँ नेपालको नागरिकता ग्रहण गरिसकेको छ भने बच्चाले अङ्कृत होइन वंशजकै नागरिकता पाउने भन्ने प्रावधान पनि आएको छ।
जस्तो जुन प्रावधानहरू अगाडि आयो त्यसमा कुरा गर्दै गर्दाखेरि अब हुन त संविधानमै छैन, नागरिकतामा कहाँबाट आओस् भन्ने कुरा पनि आउला होइन, तर पनि नागरिकतामा जुन सन्दर्भ आएको छ नि त्यो सन्दर्भमा टेकेर भन्ने हो भने आजको दिनमा तपाईँ र म बसिरहेको छौँ, तपाईँ पनि नेपाली नागरिक, म पनि नेपाली नागरिक, तपाईँको पनि वंशजको नागरिकता छ, मेरो पनि वंशजको नागरिकता छ। र अहिले जुन किसिमको नागरिकता ऐन संसदबाट अगाडि बढ्ने क्रममा छ नि, त्यसले तपाईँले मलाई उत्तिकै अधिकार दिन्छ कि फरक दिन्छ?
त्यसले उत्तिकै अधिकार दिँदैन, त्यसले फरक अधिकार दिन्छ। र हामीले के भनिरहेछौँ भन्दाखेरि अहिले एउटा एकदमै चर्चामा आएको विषय चाहिँ वंशज अङ्कृत भन्ने विषय पनि चर्चामा आइरहेछ होइन। वंशजको नागरिकमा जति राष्ट्रियताको भावना हुन्छ त्यति अङ्कृतकोमा हुँदैन भन्ने पनि भावना आइरहेछ। तर अहिले तपाईँले भर्खरै भन्नुभयो म पनि वंशज हो, तपाईँ पनि वंशज हो, तर महिला वंशजको महिलाभन्दा पनि बरु अङ्कृत पुरुषलाई चाहिँ बढी मान्यता दिएको छ होइन। हामी अङ्कृतको राष्ट्रियतामाथि शङ्का गर्छौँ, तर अङ्कृत पुरुष छ भने उसले आफ्नो सन्तानलाई बाबु मात्रै भए पनि वंशजको नागरिकता दिन सक्छ।
तर महिलामा ठुलो तर छ।
तर वंशजको महिला छ, तपाईँको चाहिँ राष्ट्रियता के छ, तपाईँ अङ्कितको भन्दा तपाईँको राष्ट्रियता कम छ कि बढी छ थाहा छैन होइन। तर तपाईँ वंशजको महिलाले के गर्न सक्दैन भन्दाखेरि स्वतन्त्र रूपमा तपाईँ एक्लैले के गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ आफ्नो सन्तानलाई वंशजको नागरिकता दिन सक्नुहुन्न, जुन अङ्कित पुरुषले दिन सक्छ। तपाईँको नागरिकता केमा डिपेन्डेन्ट छ भन्दाखेरि तपाईँको श्रीमान नेपाली छ वंशज दिन पाउनुहुन्छ, तपाईँको श्रीमान विदेशी छ अङ्कित दिन पाउनुहुन्छ, ठेगान छैन पहिचान छैन वंशज दिन पाउनुहुन्छ, पहिचान भएर विदेशी भयो त्यो नागरिकता चाहिँ अङ्कितमा परिवर्तन हुन्छ भनेपछि तपाईँ प्रमुख होइन होइन।
अङ्कितमा परिणत हुन्छ।
केलाई प्रमुख भनिरहेको छ भन्दाखेरि कोसँगको सम्बन्धको आधारमा भन्ने कुरालाई प्रमुख दिएको छ। तर नेपाली पुरुष चाहे वंशज होस् चाहे अङ्कित होस्, आमा को हो भन्नेसँग कुनै मतलब छैन। आमा विदेशी होस् स्वदेशी होस्, आमा बनोस् नबनोस्, तर उसले के दिन सक्छ?
भनेको प्रमुख भनेको पुरुष हो, पुरुष हो भन्ने कुरा।
पुरुष हो। त्यसले गर्दाखेरि हामीले यत्रो ठुलो चाहिँ हामी राष्ट्रियताको कुरा एकदम वंशज अङ्कितको कुरा गर्छौँ, तर महिलाको हकमा चाहिँ एउटा पितृसत्तात्मक सोचले होइन वंशजको महिलालाई चाहिँ के भन्दाखेरि उसको स्वतन्त्र अस्तित्वलाई चाहिँ अस्वीकार गरेको स्थिति छ।
हजुर, एकदमै। जस्तो अहिलेको वर्तमान जुन कानुनमा आएको यो स्वघोषणा गर्ने, आफैले घोषणा गर्ने भन्ने जुन सन्दर्भ अगाडि ल्याउँदाखेरि यसलाई राम्रै भयो त, अलिकति परिवर्तन नै भयो भन्ने कुरा अगाडि ल्याइरहेछ नि, तर यसले पनि कत्रो विभेदलाई सङ्केत गर्छ कि जस्तो के भन्दाखेरि महिलाले आफ्नो पुरुष आफ्नो जीवनमा जसबाट उसले बच्चा जन्मायो त्यो को हो त्यो छैन भन्ने स्वघोषणाको अवसर दियो भन्दै गर्दाखेरि पुरुषले चाहिँ किन स्वघोषणा गर्नु नपर्ने?
हो, यो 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 जुन यो विभेद छ यो
यसको मतलब त घुमाएर चाहिँ के भन्न खोजेको भन्दाखेरि पुरुषको हकमा हामी कन्सिडर गर्छौँ, तर महिलाको हकमा चाहिँ कुनै हालतमा पनि हामी चाहिँ त्यो स्पेस दिनु, त्यो ठाउँ दिनु भन्ने कुरा त होइन, यो स्वघोषणा गर्ने भन्ने कुराले पनि देखाइदिएछ नि।
हजुर, यो चाहिँ यो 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 जुन विभेद छ यो विभेद चाहिँ कहाँ छ भन्दाखेरि संविधानमै छ। त्यसले गर्दाखेरि यो संविधान संशोधन नगरिकन यो विभेदलाई चाहिँ ऐनबाट यसलाई चाहिँ हटाउन सकिँदैन। किन भन्दाखेरि संविधानले नै के गरेको छ भन्दाखेरि बाबु भनेपछि एउटा प्रकारको हुन्छ, नेपाली बाबु भनेपछि सिद्धियो होइन, अरू केही खोज्न परेन।
हो
तर नेपाली आमा भनेको चाहिँ तीन थरीको हुन्छ भनेर संविधानले नै बनाएको छ।
हो।
नेपाली आमा जसको श्रीमान नेपाली छ, नेपाली आमा जसको श्रीमान विदेशी छ, नेपाली आमा जसको चाहिँ बच्चाको बाउ पहिचान छैन भनेर तिनवटा क्याटेगोरी बनाएर फरक फरक ढङ्गको नागरिकता चाहिँ हुन्छ भनेर चाहिँ संविधानले बनाइदिएको छ। तर अहिलेको चाहिँ अब ऐनले चाहिँ गर्न सक्ने सम्मको एउटा सकारात्मक प्रावधान चाहिँ आएको छ।
त्यसमा चाहिँ मैले अलिकति के हुनसक्छ भन्ने कुरा म पछि जान चाहन्छु। अझै पनि कस्तो एउटा कुरा सन्दर्भ भन्दा जस्तो केही दिन अगाडि मात्रै जब यो नागरिकता सम्बन्धी विधेयकको बारेमा चर्चा परिचर्चा भयो, त्यति बेला एउटा चर्चाले यो देश नै हल्लियो भन्दा पनि हुन्छ क्या। के भन्दाखेरि आफूले विवाह गरेर ल्याउने महिला यो देशमा ल्याउँदै गर्दाखेरि उसलाई कति वर्षमा नागरिकता दिने त विदेशी महिलालाई, होइन? 7 वर्षमा दिने कि 5 वर्षमा दिने कि सुरुमा आउने बित्तिकै दिने कि पहिला आउने बित्तिकै दिने प्रावधान थियो भनेर हल्लिँदै गर्दा त्यो बाहिरबाट आउने केटी जुन बुहारी हो त्यसको बारेमा यो देशै हल्लिँदै गर्दा यो देशका छोरीहरूको चिन्ता कसैले पनि गरेन कि। यो देशका छोरीहरूको बारेमा कुन चाहिँ राजनीतिक दलका एउटा भनौँ त्यति ठुलो शीर्षस्थ नेतादेखि लिएर पार्टी बैठकमा चाहिँ चर्चा भएको होला भन्नु त? कस्तो विभेदपूर्ण छ कि राज्यको संरचना। तपाईँले भने जस्तो गरी छोरासँग जोडेका नाताहरू कति महत्त्वपूर्ण, तर छोरीसँग जोडेका नाताहरूले चाहिँ कति सन्दर्भमा जस्तो नागरिकताको कुरामा यदि संविधान पल्टाउने हो भने मैले कुनै विदेशी पुरुषलाई विवाह गर्छु भने उसको अस्तित्व यो देशमा कुनै हालतमा हुन सक्ने स्थिति अहिले छैन, होइन?
हजुर
मेरो त छैन छैन, अघि भनिहाल्नुभयो, मैले विवाह गरेर ल्याएको पुरुषको पनि नहुने अवस्था छ कि।
हजुर, यो कुरालाई कसरी हेर्नु पर्यो भन्दाखेरि नेपाली नागरिक भन्नु पर्यो कि, या नेपाली नागरिक नभनिकन के भन्ने गरेको छ भन्दाखेरि नेपाली पुरुष नेपाली महिला भन्ने गरेको छ।
कसरी हेर्नुहुन्छ यो कुरालाई? महिला वा पुरुष?
यो नेपाली पुरुष र नेपाली महिलालाई हटाएर नेपाली नागरिक होइन, नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध बने वैवाहिक अङ्कित दिने, नेपाली महिलासँग वैवाहिक सम्बन्ध नदिने होइन कि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकोलाई तत्काल दिने हो कि 7 वर्षपछि दिने हो कि 15 वर्ष दिने हो कि दिँदै नदिने हो कि, यो चाहिँ नेपाली नागरिक भन्ने कुरा गर्नु पर्यो। नागरिकभित्र के छुटाउनु भएन भन्दाखेरि महिला पुरुष वा अन्य भनेर चाहिँ छुटाउनु भएन होइन।
अन्य
र यो वास्तवमा एउटा दुर्भाग्य के भन्दाखेरि चाहिँ हामीले नेपालको स्वार्थ, नेपालको प्रमुख सरोकार कसमा हुनु पर्यो भन्दाखेरि नेपाली नागरिकप्रति चाहिँ स्वार्थ हुनु पर्यो कि। हामी यहाँ के भन्छौँ भन्दाखेरि चाहिँ यो विदेशी महिलाको खाइपाइआएको अधिकार चाहिँ जान्छ भनेर यत्रो चिन्ता होइन, यत्रो कोलाहल तपाईँले नै भन्नुभयो।
हो हो।
तर नेपाली महिलाले चाहिँ वर्षौँदेखि जुन विभेद भइरहेको छ र नेपाली महिलाको विभेदको लागि चाहिँ कसैले पनि आवाज नउठाउने हो।
आफ्नै छोरीको चिन्ता छैन, आफ्नै बहिनीको चिन्ता छैन, आफ्नै दिदीको चिन्ता छैन, तर बिहा गरेर विदेशबाट आउने महिलाको चिन्ता छ कि यो देशको मान्छेलाई।
र विदेशी महिलाको चाहिँ राज्यविहीन हुन्छ भन्ने चिन्ता छ, तर यहाँ बिहा गरेर आउने बित्तिकै आफ्नो देशको नागरिकता छोड्नुपर्छ भन्ने छैन।
हो
तर नेपाल कतिसम्म आफ्नो छोरीप्रति चाहिँ निष्कृष्ट छ भन्ने कुरा अहिले मैले दिएको उदाहरण फेरि भन्छु। नेपालले के गर्यो भन्दाखेरि विदेशीसँग बिहा हुने बित्तिकै त्यस्तो नेपाली छोरीले त नेपालको नागरिकतै लिन नपाउने भनेर चाहिँ बन्देज लगाएको छ, अहिले पनि छ होइन, संशोधन नहुने जेलसम्म छ।
हो छ।
तर के भन्दाखेरि नेपाली छोरीले विदेशीसँग बिहा हुने बित्तिकै विदेशमा त भोलिपल्टै नागरिकता पाउने त होइन, भनेपछि आफ्नो छोरी चाहिँ राज्यविहीन हुन सक्ने व्यवस्था गरेर राखेको छ होइन। भारतमा बिहा गर्यो भने 7 वर्ष लाग्छ, अमेरिका क्यानाडामा गयो भने 3 वर्ष लाग्छ होइन, अरू देश अनुसारको चाहिँ टाइम लाग्छ। भुटानीसँग बिहा गर्यो भने वैवाहिक स्थितिको आधारमा पाउँदै पाउँदैन। आफ्नो छोरीलाई राज्यविहीन बनाएकोमा सरकार छैन, तर विदेशीहरू नेपाली नागरिक भइसकेपछि उहाँहरूको पनि सरकार लिनु पर्यो। तर के भन्दाखेरि हाम्रो राष्ट्रिय हित केमा छ भन्ने आधारमा लिनु पर्यो। तर नेपाली महिलाको बारेमा चाहिँ हामी चिन्ता गरिरहेको छौँ। किन भन्दाखेरि कुरो के भन्दाखेरि चाहिँ विदेशी महिलाहरूको सम्बन्ध कोसँग छ भन्दाखेरि नेपाली पुरुषसँग छ।
पुरुषसँग एकदमै
र यहाँ नेपालीको नागरिकताको कुरा गर्दाखेरि नेपाली पुरुष चाहिँ प्रमुख मानिएको छ। जबसम्म हामीले त्यो नेपाली पुरुष र महिला काटेर नेपाली नागरिक बनाउँदैनौँ तबसम्म समानता आउँदैन।
एकदमै। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। यो देशमा धेरै क्रान्तिहरू भए, धेरै राजनैतिक परिवर्तन भए, हामीले आमूल परिवर्तन गर्यौँ, यो देशको रूपान्तरण गर्यौँ भनेर भन्दै गर्दा आज जसरी हामी नागरिकता ऐनका सन्दर्भमा चर्चा गरिरहेका छौँ र अझ त्योभन्दा पनि माथि गएर नेपालको संविधानको बारेमा कुरा गर्ने हो भने त्यो अझै पनि समानताको धरातलमा उभिन सकेको छैन। यो दुःखद अवस्था हो भन्ने कुरा हामीलाई भन्न कुनै पनि अप्ठ्यारो छैन। अब यहीँनिर एउटा कुरा अर्को पनि उठाउनु मन लाग्यो, के भन्दाखेरि हामीले नागरिकताको सन्दर्भमा नेपालको नागरिक को हो भनेर कुरा गर्दै गर्दाखेरि जुन महिला, पुरुष र अन्यको सन्दर्भमा कुरा उठायो नि, जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले आजसम्म नागरिकता लिन पाउने जुन प्रावधान छ, सर्वोच्चका फैसलाका कुराहरू सबै तपाईँलाई थाहा छ। तर अब अहिले आएर यो प्रस्तावित कानुनमा यदि कोही महिला पुरुषभन्दा बाहेक अन्य छ भने उसले एउटा भनौँ न चिकित्सकसँग, विज्ञसँग त्यसको प्रमाणपत्र पेश गर्नुपर्छ भन्ने जस्तो एउटा अपमानजनक प्रावधान पनि ल्याइदिएको छ कि, जबकि तेस्रो लिङ्गी अथवा यौनिक अल्पसङ्ख्यक भनेको त शारीरिक मात्रै होइन, यो त मानसिक अवस्था पनि हो नि भन्दा यो प्रावधानलाई कसरी हेर्नुहुन्छ?
जस्तो चाहिँ एउटा चाहिँ मान्यता प्राप्त चिकित्सकले चाहिँ सिफारिस गरेको हुनुपर्ने भन्ने छ होइन। र यो मान्यता
त्यो त चिकित्सकको मानसिकताको कुरा हो। फेरि के हो त होइन, त्यसको परिभाषा चाहिँ के हो फेरि?
प्राप्त चिकित्सकको चाहिँ दिमाग कसरी हेर्छ, त्यो मान्यता प्राप्त चिकित्सकले त्यो स्ट्यान्डर्डलाई कसरी हेर्छ, उसले चाहिँ बायोलोजिकललाई मात्रै हेर्छ कि उसले चाहिँ एउटा मानसिक सोचलाई पनि मान्यता दिन्छ भन्ने कुरा चाहिँ प्रश्नवाचक छ।
मान्यता
त्यसले गर्दाखेरि त्यो कुराहरूलाई सम्बोधन गर्ने गरी चाहिँ हामीले भोलि चाहिँ निर्देशिका र नियमावली ल्यायो भने सकारात्मक जान सकिन्छ, होइन भने यो प्रावधानको चाहिँ त्यो चिकित्सकले नकारात्मक होइन, म त यो अपरेटै नगरिकन चाहिँ म मान्दिनँ भन्न पनि सक्ने खतराहरू चाहिँ रहन्छ।
हो, एकदमै एकदमै महत्त्वपूर्ण कुरा गरिरहेछौँ सबिनजी। कस्तो भन्दा तपाईँ त लामो समयदेखि महिला अधिकारका क्षेत्रमा यो नागरिकताको सवालमा त धेरै काम गर्दै आउनुभएको सन्दर्भ छ। अहिले एक किसिमले अब यो नागरिकताको विधेयक एउटा समितिबाट त अगाडि आइसकेको कुरा छ, त्यही पनि हाम्रो काम भनेको यसमा भएका के के सुधार गर्नुपर्छ है भन्ने खबरदारी त हामीले जारी राख्नुपर्छ। किन भन्दा यो अन्तिम संशोधन पनि होइन, यसमा फेरि पनि मानव अधिकारका दृष्टिले धेरै दृष्टिकोणले गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ भन्दा कहाँ कहाँनिर के के भइदिएदेखि गजबै हुन्थ्यो, हामीले अहिलेलाई चाहिँ छुट्यायौँ है भन्ने कुरा छ।
एउटा कुरा चाहिँ के चाहिँ भन्न म चाहन्छु भन्दाखेरि जुन चाहिँ संविधानले नागरिक भएको तर यो ऐनमा संशोधन नगरेको कारणले अनागरिक भएर बस्नु परेको लाखौँ व्यक्तिहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो नागरिकता ऐन यो संशोधन छिटोभन्दा छिटो पारित हुनु पर्यो। किन भन्दाखेरि यो 5 वर्ष भनेको उहाँको क्यारियर, उहाँको जीवनको लागि एउटा ठुलो असर परिसकेको छ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो पारित हुनु पर्यो। र एउटा कुरा फेरि के पनि छ भन्दाखेरि चाहिँ नागरिकता ऐनले त्यति मात्रै परिवर्तन गर्न सक्छ जति चाहिँ एउटा चाहिँ संवैधानिक संरचना अनुसार चाहिँ एउटा छुट दिएको छ। जहाँसम्म यो वैवाहिक अङ्गीकृतकै विषय छ, वैवाहिक अङ्गीकृतमा चाहिँ समान गरेर होइन, नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलालाई जस्तो नेपाली महिलासँग बिहा गर्ने विदेशी पुरुषलाई पनि नागरिकता दिने व्यवस्था चाहिँ गर्न सक्ने अवस्था छ। यहाँले भन्नुभएको जस्तो जुन चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ अलिक फराकिलो रूपमा यो मान्यता प्राप्त चिकित्सकले शारीरिक मानसिक अवस्थाको आधारमा सिफारिस गर्न सक्ने भनेर ऐनमै तोक्न सक्ने अवस्थाहरू छ होइन। र यो स्वघोषणा चाहिँ एउटा अहिले अब यो संविधानको कारणले पनि स्वघोषणा आएको छ। स्वघोषणा भन्दा पनि खतरनाक व्यवस्था चाहिँ के छ भन्दाखेरि त्यस्तो स्वघोषणा गर्ने आमाहरूलाई चाहिँ तपाईँको 5 वर्षसम्म कैद हुने व्यवस्था छ।
यदि त्यो गलत भयो भने पछि होइन?
त्यो गलत भयो भने भनेपछि नेपाली बाबुले मेरो बच्चा भनेको छ होइन, उसलाई चाहिँ गलतै भए पनि कुनै सजाय छैन भनेपछि यो देशमा त नेपाली आमा हुनु नै एउटा अपराध हो कि क्या हो होइन।
छैन।
एउटा त त्यो एउटा अपमानजनक लान्छित यो अहिले पनि एउटा चाहिँ एउटा होइन मेरो बाबु मेरो बच्चाको बाबु छैन भनेर स्वघोषणा गर्नु आफैमा एउटा आत्मसम्मानपूर्ण व्यवस्था त होइन।
एकदमै एकदमै एकदमै।
तर त्यति मात्रै होइन कि त्यसमा अलिकति तलमाथि हुने बित्तिकै एउटा चाहिँ आखिरमा नेपाली आमाले दिन त पाउँछ नि, बाबु नेपाली भए पनि विदेशी भए पनि तपाईँको चाहिँ पहिचानै नभए पनि दिन पाउने व्यवस्था छ भने नेपाली आमालाई दण्ड किन?
धेरै चिजहरूमा हामीले समस्या देखिरहेको छौँ, प्राविधिक कुरा भयो होइन, तर संविधानदेखि नै महिलामाथि जुन एउटा अपमानजनक व्यवहार राज्यले गर्दै आएको छ र अहिले कानुनमा आएर जुन कुरा देखिरहेको छ त्यो भनेको फेरि त्यही मानसिकताको कुरा हो होइन, प्राविधिक भन्दा पनि मानसिकताको कुरा होइन भने संविधानमा बराबर किन दिन सकिँदैन थियो र, किन तर चाहिन्थ्यो र होइन? तपाईँले भने जस्तो कि महिला र पुरुष किन भन्नु पर्यो र, अन्य किन भन्नु पर्यो र होइन? नेपाली नागरिक भनिदिँदा हुँदैन थियो र भन्ने महत्त्वपूर्ण सवाल त छँदैछ। यहीँनिर जुन राम्रा प्रावधानहरू पनि हाम्रो अहिले आउँदैछन्, केही भए पनि सुधार भएर ती पनि कार्यान्वयन हुँदा फेरि मानसिकताको कुरा आउँछ क्या त्यहाँ पनि।
हो,
भन्दा यो कार्यान्वयनको चुनौतीलाई चाहिँ कसरी हेर्नुहुन्छ र के गर्ने होला त यहाँनिर अब?
यो कार्यान्वयनमा फेरि पनि चुनौती छ। किन भन्दाखेरि अहिले पनि कतिपय दिन सक्ने नागरिकताको विषयमा पनि एउटा पितृसत्तात्मक सोचको कारणले नदिरहेको अवस्थाहरू चाहिँ छ। त्यसले गर्दाखेरि मैले अघि भनेको जस्तो के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको एउटा नदिएको स्थितिमा पनि उपचारको व्यवस्था हुनु पर्यो। किन भन्दाखेरि यहाँ चाहिँ अब जिल्ला प्रशासन कार्यालय नदिने भनेपछि त्यो माथि उपचारको के पनि व्यवस्था छैन, अन्तिम चाहिँ उहाँहरूकै एउटा निर्णय चाहिँ छ। अर्को भनेको चाहिँ एउटा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ के भन्दाखेरि हामीले चाहिँ एउटा विषय के उठाउँछ भन्दाखेरि एकदम नागरिकतामा चाहिँ एकदम जथाभावी छ, विदेशीले नागरिकता लान्छ होइन, नागरिकता किन्छ भन्ने कुरा छ। र यो समस्याको समाधान भनेको के हो भन्दाखेरि चाहिँ सुशासनबाट मात्रै यसको समाधान हुन्छ।
एकदमै।
र सुशासनको कुरा गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ पारदर्शिता होइन र जवाफदेहिता। हामीलाई के थाहा छैन भन्दाखेरि चाहिँ यो देशमा कति नागरिकता वितरण हुन्छ, कुन कुन जिल्लामा कति नागरिक, यो एकदमै गोप्य बनाइएको छ कि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि नगरपालिका र गाउँपालिकाको वडाध्यक्षहरूले सिफारिसको आधारमा मात्रै नागरिकता बन्छ। तर वडाध्यक्षहरूलाई पनि के थाहा हुन्न भन्दाखेरि मेरो वडामा कतिजनाले नागरिकता पायो, वा सम्बन्धित नगरपालिका र गाउँपालिकालाई पनि के थाहा हुन्न भन्दाखेरि मेरो नगरपालिका गाउँपालिकामा कतिले नागरिकता पायो। यदि नागरिकता पाएको विषय चाहिँ हामीले त्यो नगरपालिका त्यो गाउँपालिकामा सार्वजनिक गर्ने हो भने कुनै पनि गलत व्यक्तिले नागरिकता पाएको छ भने त यो त गलत व्यक्तिले पायो भन्ने कुरा चाहिँ आउँछ नि।
एकदमै एकदमै
त्यसले गर्दाखेरि जबसम्म हामीले के गर्दैनौँ भन्दाखेरि चाहिँ हामीले त्यसमा पारदर्शिता र जवाफदेहिता नदिएको छ होइन, कसैलाई नागरिकता चाहिँ नदिने भन्छ भने के कारणले उसले चाहिँ नागरिकता पाउन अयोग्य छ त, एउटा चाहिँ लिखित कारण त दिनु पर्यो नि।
एकदम
अब चाहिँ के आउँदैछ भन्दाखेरि छिटै चाहिँ अर्को वर्ष हाम्रो चाहिँ जनगणना हुँदैछ होइन।
एकदम
जनगणनामा एउटा क्वेसन थपिदिउँ न, हामी जनगणनाको चाहिँ हामी चाहिँ मान्छेहरू कति नेपालमा जनसङ्ख्या छ भनेर लिइरहेछौँ, सँगसँगै के लिँदौँ भन्दाखेरि त्यो नेपालमा बसेको जनसङ्ख्यामध्ये कतिको चाहिँ नागरिकता रहेछ भनेर लियौँ भने हामीसँग स्पष्ट डेटा के हुन्छ भन्दाखेरि चाहिँ कुन कुन गाउँपालिका कुन कुन ओडामा कति नागरिकता नभएको मान्छे चाहिँ रहेछ भन्ने कुरा त हामीसँग डेटा हुन्छ नि।
एकदमै एकदमै।
र भोलि नागरिकता लिन आयो भने होइन यो ओडामा त अस्ति जनगणना गर्दाखेरि यो के अरे 500 नागरिकता नभएको मान्छे थियो, अहिले त यहाँ त 700जनाले लिन आयो, यो त मिल्दैन भनेर त्यो किन भन्दाखेरि जबसम्म हामीले हाम्रो तथ्याङ्कहरू हामी के भनेर बस्न भएन भन्दाखेरि चाहिँ हामी सधैँ के भनेर बस्छ भन्दाखेरि ओहो नेपाल त सानो देश, यतातिर चिन छ उतातिर भारत छ, खुला सिमाना छ भनेर बस्न भएन होइन।
अनि राष्ट्रियताको सवालमा जहिले पनि राष्ट्रियताको सवाल उठ्ने, राष्ट्रमाथिको खतरा भनेपछि महिलाको नामबाट नागरिकता दिनेसँग जोडिन्छ।
हो महिलाको नाममा होइन।
त्यही भएर कृपया यो पनि बुझ्नु होला कि कतिजना महिलाहरू चाहिँ राष्ट्रघाती भएर प्रस्तुत भएका छन्, कतिजना पुरुष भएका छन्, किन महिला खतरा हुन्छ कि यो
अनि त्यो खतरामा चाहिँ किन खतरा हुन्छ? वंशजको महिला खतरा हुने, अङ्ग्रेज पुरुष खतरा नहुने, महिलालाई भेदभाव गर्ने आधार बनाएर बस्ने होइन।
सबै मानसिकता हो। हजुर, अन्तिममा दुई लाइनमा कसरी टुङ्ग्याउने यो कुरालाई अब के आह्वान गर्नुहुन्छ?
दुई लाइनमा म के आह्वान गर्छु भन्दाखेरि हामी धेरै कुरा गर्छौँ, समानताको अधिकार समानताको अधिकार भन्छौँ।
हजुर,
समानताको अधिकार तब सुरुवात हुन्छ जब यो देशले नेपाली महिला र नेपाली पुरुष समान नागरिक हो भन्ने मान्नु पर्यो। आजको दिनसम्म नेपाली महिला र नेपाली पुरुषलाई समान नागरिकै मानेको छैन। त्यसले गर्दाखेरि यो समान नागरिक मान्ने कुरोमा चाहिँ अब ढिलाइ गर्नु भएन। नेपाली नागरिक भनेपछि त्यो महिला पनि हो पुरुष पनि हो, समानताको आधार गरौँ, त्यो समानताको त्यो अधिकार सुनिश्चित गर्ने हो भने त्यसपछिका समानताको अधिकारहरू आफै खुल्दै आउँछन् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
धन्यवाद सबिनजी यहाँको महत्त्वपूर्ण समय र विचारका लागि।
हस्, धन्यवाद हजुरलाई पनि।
आजको कार्यक्रममा हामीले अत्यन्तै महत्त्वपूर्ण विषय जुन नागरिकता सम्बन्धी विधेयक संसदमा एउटा राज्य व्यवस्था तथा सुशासन समितिबाट अगाडि बढिसकेको छ, त्यसमा के के प्रावधानहरू छन् र त्यो प्रावधानहरू पनि अझै कति अपुरा छन् अथवा त्यसमा के कस्तो सुधार हुनुपर्छ भन्ने विषयमा लैङ्गिक दृष्टिकोणले थोरै चर्चा गर्ने प्रयास गर्यौँ। वास्तवमा यो त एउटा अभियान जस्तै बनेको छ, किन भन्दा धेरै ठुलो परिवर्तनपछि पनि यो राज्यले महिलालाई अझै पनि पुरुष सरह एउटै नागरिक, समान नागरिक स्वीकार गर्न सकेको छैन। त्यसैले हामी अन्तिममा यति मात्रै भन्न चाहन्छौँ कि सबैभन्दा पहिला त परिवर्तन र क्रान्तिका कुरा गर्दै गर्दा, रूपान्तरण शब्द उच्चारण गर्दै गर्दा नेपाली महिलालाई पनि अथवा भनौँ नेपालका हरेक नागरिकलाई मात्रै नागरिक मानियोस्, महिला पुरुष वा अन्यमा विभाजन नगरियोस् र नागरिकताको सन्दर्भको एउटा समस्याको सुरुवात पनि यहीँबाट हुनेछ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।